तपाईहरुलाई नेपाली मम्स रेसिपी च्यानलमा आज म तपाईहरुको रिक्वेस्टमा चिकन चिल्लीको रेसिपी लिएर आएको छु। अनि नयाँ भ्युअर्सहरु हुनुहुन्छ भने लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ चिकन चिल्ली बनाउनलाई र यसमा चाहिने सामग्रीहरू स्क्रिनमा पनि हुन्छ र भिडियोमा पनि देख्न सक्नुहुन्छ। चिकन 300 ग्राम, कर्नफ्लोर 2 चम्चा, 1.5 चम्चा मैदा, सानो 1 कचौरा केचप, मरिच आधी चम्चा, चिल्ली फ्लेक्स 2 चम्चा, धुलो खुर्सानी आधी चम्चा, नुन, अदुवा लसुनको पेस्ट 1 चम्चा, कागती आधी चम्चा, बेसार आधी चम्चाभन्दा कम, एउटा अन्डा, प्याज, क्याप्सिकम, लसुन 3 पिस, 3 पिस हरियो खुर्सानी। अदुवा लसुनको पेस्ट हालिदिउँ, कागतीको रस पनि राखौँ आधी चम्चा। प्याजलाई पनि काट्दिउँ। प्याजलाई 4 भाग बनाउनुहोस्, यसरी निकालिदिनुहोस् एक एक पिस गरेर। यो काटेर पनि हाम्रो रेडी भयो। अब हामी चिल्ली सस बनाउँछौँ। कराई हाम्रो तातिसक्यो। 2 चम्चा तेल हालौँ, सानो चम्चा। तेल तातिसकेपछि चिल्ली फ्लेक्स हालिदिउँ। यसलाई हामी धेरै बेर भुट्नु पर्दैन। केचप पनि हालिदिउँ। केचप हालेपछि नुन पनि हालौँ थोरै। यसलाई हामी हल्का बाक्लो बनाउँछौँ। हल्का डढेको जस्तो भएपछि थोरै पानी हालेर फेरि पकाउँछौँ यसलाई। हल्का डढेको जस्तो बास्ना आइसकेपछि थोरै पानी हालौँ, 2 चम्चा जति पानी हालेर हामी फेरि एकैछिन पकाउँछौँ यसलाई। पानी हालेर हामीले 1 मिनट जस्तो पकाइसक्यौँ। यो रेडी भयो। अब ग्यास अफ गरिदिउँ। हाम्रो चिल्ली सस चाहिँ रेडी भयो। अब यसलाई एउटा बलमा खनौँ। यो चिकन हाम्रो रेडी भइसक्यो। हामीले आधी घन्टा राखेको थियौँ यसलाई मोलेर। अब यसलाई एकचोटि राम्रोसँग चलाउँ।
तेल हाम्रो तातिसकेको छ। अब एक एक पिस गरेर राखिदिउँ। गोल्डन ब्राउन हुने गरेर तार्छौँ हामी यसलाई। चिकन हाम्रो पाकिसक्यो, गोल्डन ब्राउन भइसकेको छ। अब यसलाई निकालिदिउँ। भाँडो हाम्रो तातिसक्यो। अघि नै हामीले तारेको तेल नै यसमा युज गरौँ। ठुलो चम्चा 3 चम्चा मैले तेल युज गरेँ यसमा। तेल हाम्रो तातिसक्यो, लसुन हाल्छौँ यसमा। चप गरेर राखेको लसुनलाई। लसुन हाम्रो हल्का भुटिसकेपछि अघि हामीले काटेर राखेको प्याज, यो हरियो खुर्सानी सबै राखिदिउँ एकैचोटि। क्याप्सिकम, धेरै भुट्नु पर्दैन यसलाई। यसमा हामी चिकन राखिदिउँ अघि तारेको। त्यसै गरी अघि हामीले बनाएको चिल्ली सस त्यसलाई पनि राखिदिउँ। नुन यसमा राख्नु पर्दैन, अघि हामीले चिकन मोल्दाखेरि पनि हालेको छौँ र हामीले यो चिल्ली सस बनाउँदा पनि नुन राखेको छौँ। सस राखेर नै हामीले 1 मिनट भुट्यौँ। सबै चिज पाकिसकेको भएर यो पाकिसक्यो। अब ग्यास अफ गरिदिउँ अनि सर्भ गरौँ। चिकन चिल्ली बनाएर सकियो। तपाईँहरू पनि यसै गरी घरमा ट्राई गर्नुहोस् अनि कस्तो बनेको छ कमेन्ट गर्नुहोस्। अनि नयाँ नयाँ रेसिपी के हेर्नु छ त्यो पनि कमेन्ट गर्नुहोस्। अनि मेरो रेसिपीहरू ट्राई गर्नुभयो भने मेरो सोसियल मिडियाहरूमा ट्याग गर्न पनि सक्नुहुन्छ। अनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोस्। र यसै गरी नयाँ नयाँ रेसिपीका साथ फेरि आउनेछु। Bye bye.